धरना कार्यक्रम यहाँ हुँदैन, सिंहदरबारमा हुन्छ र मन्त्रालयभित्र मन्त्रीको ठाउँमा हुन्छ।
त्यसलाई राइट पारेर आउनु, सोधेर आउनु त सडकको टिको कार्यालय कहाँनिर भनेर।
4 नम्बर क्षेत्र कहाँ गयो?
मै बस्दै भए हुन्थ्यो कि शीतलमा बस्दै भए हुन्थ्यो, कालै आयो क्या।
सुरु सुरु ल मजाले बोल्छ चर्को सुरु।
ल भट्टाउनुहोस्।
होइन, हामीले के
के भएको वास्तविक?
हाम्रो क्षेत्र नम्बर 4 मा बाटोको एकदमै अहिलेसम्म बाटो निर्माण भएको छैन।
मजाले है।
माननीय गगनकुमार थापाज्यूको पहलमा 3 वर्ष भइसक्यो हाम्रो त्यो बाटोको सडक निर्माणको भएको होइन दाइ, ठेक्का सम्झौता भएको अहिलेसम्म कुनै 3 वर्ष हुँदा पनि भएको छैन।
ठेक्का सम्झौता भएको।
एकदमै जनताहरू निराश अवस्थामा छन्।
अनि दोस्रो जवाबदेही चाहिँ के पनि ठेकेदार भयो। अब ठेकेदारलाई काम लगाउने अनि निगरानी नगर्ने।
अनि
करिब 12वटा बाटोहरू सडक विभागबाट टेन्डर भएर म्याद सकिएको 6-7वटा जति बाटोहरू छन्। सबभन्दा बढी 3टा बाटो यो सैलिङ्गे कन्सर्नले गरेर हाम्रो
यता हेर्नु, यतातिर नि हेर्नु न।
निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गतको जुन पञ्चवर्षीय योजनाको एउटा बाटो त एउटै 5 करोडले टुङ्ग्याइदियो।
जनतालाई सधैँभरि तपाईँको प्रत्येक वर्ष हिलोमा धुलोमा सधैँभरि गाड्न र रुमुल्याउन चाहिँ पाइँदैन। मान्यज्यूहरूले बडो कोसिसको साथ उहाँहरूले चाहिँ बजेट प्रवाह गरिदिनु भयो, लडेर सङ्घर्ष गरेर दुनियाँ निकायहरूलाई चाहिँ हात जोडेर उहाँहरूले चाहिँ एउटा आफ्नो क्षेत्रलाई आफ्ना जनतालाई खुसी पार्न सकिन्छ कि, राम्रो र चिल्लो बाटोमा हिँडाउन सकिन्छ कि भन्ने उद्देश्यले उहाँहरूले बजेट प्रवाह गर्ने एउटा काम गराइदिनु भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। तर खालि तिनै संसदहरूलाई तिनै संसदहरूको टाउकोमाथि गिर खेल्नका लागि राजनीति गर्ने राजनीतिज्ञहरूले चाहिँ त्यस्ता ठेकदारहरूलाई संरक्षण दिने अनि ती ठेकदारहरू चाहिँ तिनै राजनीतिज्ञहरूका ठुल्ठुला नेताहरूका पछि लागेर घर घरमा बसेर उहाँहरूसँग चाहिँ मार्सी धानका चामलका भात खाएर खसी काटेर रमाइलो गर्ने अनि सारा जनता चाहिँ हिलो र धुलोमा सधैँ पौडिनु पर्ने यो बाध्यता हाम्रो राज्यले बनायो। त्यसैका लागि सडक विभाग पनि, सडक विभाग कार्यालय पनि किन निदाइरहेको छ? उहाँ डी साहब के हेरेर बस्नु भएको छ? यति हुँदाखेरि आज 1 वर्ष होइन, 6 महिना होइन, 2 वर्ष होइन, जनताले सहिसके, 3-3 वर्ष नागिसकेको अवस्था छ। कुनै पनि ठेक्का बाँकी रहेको समय छैन। सबै ठेक्का चाहिँ नि तपाईँको दिन प्रतिदिन उहाँहरूको सकिँदै गएको, म्याद सकिँदै गएको छ।
गर्ने हो भन्ने प्रावधान सबै छ, त्यो किन नगरेको? ठेकेदारलाई पनि सचेत गर। काठमाडौँवासी भएर काठमाडौँवासीमा बसेर राजधानीमा बसेर अहिले पनि हामी यसो सङ्घर्ष गरेर बस्नुपर्ने, अहिले के को लागि सङ्घर्ष गरेर हामी हुन हामी आह्वान गर्छु, हामी सचेत बनाउन चाहन्छु। त्यसको कारण कि यो जो होइन अभियान भनेको साँच्चीकै भन्नुपर्दाखेरि अभियान अब हाम्रो मान्यजी आउँदै हुनुहुन्छ।
हाम्रो योजना अब ठेकेदारले के गर्न खोजेको? यो हिलोमा, यो बर्खाको समयमा हिलो हिलोमा
उहाँ जानुभयो। यो छोटो सूचनामा यो हाम्रो साङ्केतिक धरना कार्यक्रममा आउनुभएका सबै साथीहरूलाई प्रदेशसभाका माननीय सदस्य नरोत्तम वैद्य र माननीय नोछेनारायण श्रेष्ठ लगायत मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी हाम्रो गाउँको ठाउँको सडकको दुरावस्थाबाट कायल भएर यो सडक विभागमा साङ्केतिक धरनाका निम्ति आएका छौँ। हामीलाई यहाँ आउँदै गर्दा खुसी लागिरहेको छैन। हामी यो अवस्था नआओस् भन्ने नै चाहन्थ्यौँ। यहाँ दुईजना प्रदेशका सांसदहरू हुनुहुन्छ र म सङ्घको संसदको एउटा सदस्य छु। जनताले हामीलाई सडकबाट यी आवाजहरू उठाउनका निम्ति संसदमा पठाउनु भएको हो। तर जुन ठाउँमा हामीले आवाज उठाउनु पर्ने हो ती ठाउँहरूमा उठाएका आवाजहरूको सुनवाई नभए पछाडि हामी फर्किएर हामीले त्यो ठाउँमा पुर्याउने जनताकै बिचमा आउन बाध्य भएका छौँ। हाम्रो ठाउँको धेरै साथीहरूको राय आज यो कार्यक्रम चाबेलमा गर्नुपर्छ, कपनमा गर्नुपर्छ, त्यहाँको बाटो बन्द गर्नुपर्छ, त्यहीँ गर्नुपर्छ भन्ने थियो। तर हामीले त्यो गर्न चाहेनौँ, किन यसबाट आवत जावतमा पर्ने अप्ठ्यारोबाट आखिर नागरिकले नै पीडा भोग्नुपर्ने हो। त्यसै पनि सडकको अस्तव्यस्तताबाट पीडा भोगेको नागरिकहरूलाई थप पीडा नहोस् भन्ने हाम्रो चाहना रह्यो। हाम्रो ठाउँका थुप्रै थुप्रै सडकहरू आजभन्दा 2 वर्ष अगाडि, करिब करिब गएको वर्ष 1 वर्ष अगाडि नै गएको ज्येष्ठ महिनामा ती सडकहरूका निम्ति कपनको सडक, चाबेलको सडक, बुढानीलकण्ठको सडक, यी सबै सडकहरू बन्ने म्याद गएको वर्ष जेठमै सकिसकेको हो। म्याद सकिनुभन्दा पहिला निर्माण व्यवसायले प्राप्त गर्नुभएको 2 वर्षको समयमा हामी दावाका साथ भन्छौँ, सबैभन्दा बढी सहज गराउने काम, मद्दत गर्ने काम, निर्माण व्यवसायीलाई कहीँ कतै अप्ठ्यारो नआओस् सडक निर्माण गर्ने भन्ने ठाउँमा सबैभन्दा बढी जनप्रतिनिधिको तर्फबाट, जनताको तर्फबाट मद्दत गरिएको ठाउँ हाम्रो हो। त्यहाँ एउटा ठाउँ पनि गुनासो गर्ने ठाउँ छैन। हामीले काठमाडौँको सडक निर्माणमा सार्वजनिक सुनवाईको अभ्यास गऱ्यौँ, जहाँ हामीले सडकका सबै अधिकारीहरूदेखि लिएर मन्त्रीदेखि लिएर सबै राजनीतिक दल, सरकारवाला सबलाई जम्मा गऱ्यौँ र स्पटमै जुन जुन समस्या छ समस्याको समाधान खोज्यौँ। हामीसँग यस्तो अनुभव रह्यो कि कुनै बेला निर्माण व्यवसायीले हाम्रो कामदारले कोठा पाउनु भएन, कोठा नपाएकोले काम रोकियो भन्दै गर्दा हामीले कोठा खोजिदियौँ। निर्माण व्यवसायले कोठा भइसकेपछि ग्यास पाइएन, हाम्रो कामदारलाई तरकारी बनाएर खान गाह्रो भयो भन्दा ग्यास खोज्ने काम समेत पनि हामीले गऱ्यौँ। बिजुलीको पोल सरेन भन्दै गर्दा दर्जनौँ पटक हामी बिजुलीको हाकिम कुलमान सिंह घिसिङलाई गएर भेटेर बिजुलीको पोल सार्न भन्यौँ, खानेपानीको कुरा भन्यौँ। मैले खालि यति भन्न खोजेँ, कहीँ कतै पनि गुनासो गर्ने ठाउँ एउटा पनि बाँकी राखेनौँ। तर जब सडकको काम 10% 20% मात्र पुरा गरिकन 2 वर्षको म्याद गुजारियो, त्यस पछाडि हामी निवेदन लिएर यो अड्डामा आयौँ। यो निवेदन लिएर अड्डामा आएर गएको वर्ष पहिलोपटक यो निवेदन लिएर अड्डामा आएर त्योभन्दा पहिला हामीले अड्डालाई मद्दत गऱ्यौँ। अड्डामा निवेदन लिएर हामीले अड्डालाई भन्यौँ कि बकाइदासँग कुन यो अब म्याद थप गर्नुको कुनै औचित्य नरहेको कुरा यहाँलाई जानकारी गराउँछु। निम्नलिखित निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेको ठेक्का सम्झौता उल्लङ्घन गरेका छन्, यिनलाई कारवाही होस् भनेर हामीले लेखेर ल्याउँदै गर्दा एकजनालाई पनि यो अड्डाले कारवाही गरेन। कारवाही गरेन मात्र होइन, त्यस पछाडि कारवाही नगरिसकेपछि महानिर्देशकलाई पत्र लेख्यौँ। महानिर्देशकको पत्रको रेस्पोन्स नभइसकेपछि त्योभन्दा माथि जान्छु भनेर सचिवलाई पत्र लेख्यौँ। सचिवलाई पत्र लेखेपछि सूचना अधिकारीले पत्र लेख्यौँ। एउटा नागरिकले लेखेको पत्रको समेत रेस्पोन्स गर्नुपर्ने जिम्मा लिएर बसेको नागरिकको प्रतिनिधि भएर मैले सांसद भएर लेखेको पत्रहरू हुन्। पत्र लेखे मात्र होइन, पत्र लेख्यौँ, लेखेर लिएर झारो टार्ने काम हुन्छ भनेर हामी आयौँ, यही अड्डामा आयौँ, दर्जनौँ पटक आयौँ, दियौँ, गऱ्यौँ, मन्त्रीलाई गयौँ, सचिवलाई गयौँ, पत्र दियौँ, यो भन्यौँ, हामीले दुःख पायौँ, हामीलाई हेरिदिनु पऱ्यो, आइदिनु पऱ्यो, गरिदिनु पऱ्यो भन्दै गर्दाखेरि यी सबै कुरा नभएपछि अस्ति अन्तिम पटक फेरि उहाँहरूले म्याद थप्दै हुनुहुन्छ भन्ने थाहा पाएर यही अड्डामा हामीहरू आयौँ, हामीहरू सबैजना आयौँ र यहीँ आएर यही कोठाभित्र उहाँलाई बसेर तपाईँहरूले यसरी म्याद थप्न पाउनुहुन्न, हाम्रो सडक बनेन, बन्दैन भनिसके पछाडि फेरि हामीलाई एक हप्ताको समय दिएर त्यो एक हप्ताको समयभित्र उहाँहरूले सडकको अड्डामा बोलाउनु भयो। एक हप्ता होइन, हामी एक महिना कुर्यौँ, सडकको अड्डाहरूमा हामी गयौँ, पटक पटक हामीले कुराकानी गऱ्यौँ। तर सबै पटक कुराकानी गर्दा गर्दा हामीले यो पटक अस्ति हिजो अस्ति आइतबारसम्मको हामीले अन्तिम समय दिएको आइतबारसम्म हाम्रो सडकमा तपाईँहरू आउनुभयो, अड्डाका हाकिमहरू आउनुभयो, सडक बनाउने काम सुरु गर्नुभयो भने हामीले यस्तो केही पनि गर्नु छैन, हामीलाई कुनै हल्ला पनि गर्नु छैन, हाम्रो काम भइदियोस् यति मात्र गर्नु छ भनेर भन्दै गर्दाखेरि पनि न सडकका हाकिम साहबहरू आउनुभयो, न ठेकेदारहरू आउनुभयो। अस्तव्यस्त हाम्रो सडक जुन अवस्थामा राखियो, यसले यो वर्षको बर्खा पनि, यो वर्षको बर्खा त पाए पाए दुःख, यो वर्षको बर्खा पनि त्यो जाने अवस्था भएको छ। तपाईँहरूले चाबेलको सडक हेर्नुभएको छ। चाबेलको सडकमा अस्ति सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँले अस्ति आएर रिपोर्ट गर्नुभयो कि संसदको समिति आयो भनेर, तर तपाईँले याद गर्नु भएन त्यसको ठिक 2 दिन अगाडि अर्को एउटा सूचना पत्रिकामा निस्केको छ, जुन सूचनाको आधारमा चाबेलको सडक बन्नका निम्ति नयाँ ठेक्का आह्वान गरिएको छ। त्यो ठेक्काको लागि दिइएको म्यादै 15 महिना छ। त्यो 15 महिनाभित्रलाई स्वीकृत गर्न अर्को 4 महिना लाग्छ, अर्थात् अर्को 2 वर्ष अब चाबेलको बाटो अहिलेको जस्ताको तस्तै हुन्छ। हामी चाबेलको बाटो यहाँ मन्त्रीले आदेश दिनुहुन्छ 10 दिनमा खाल्टो पुरिदिन्छु, 12 दिनमा खाल्टो पुरिदिन्छु। चाबेलको बाटो बनाउन ठेक्काको म्यादै 2 वर्ष छ, अब अर्को नयाँ ठेक्काको कहाँबाट पुर्नुहुन्छ तपाईँ? कसरी बनाउनु चाबेलको सडक? चाबेलको सडक विधिवत रूपमा जाँदै गर्दा अर्को 2 वर्ष जाने अवस्था छ। हामीले आएर भन्यौँ तपाईँले ठेक्काको प्रक्रिया बदल्नुहोस्, हाम्रो कानुनले तपाईँलाई ठाउँ दिन्छ। त्यस्तो ठाउँमा जहाँ काठमाडौँको लाइफ लाइन हो, गौशालाको बाटो अर्को 2 वर्ष खनेर राख्यो भने हालत के हुन्छ त्यहाँको? त्यहाँ बस्ने नागरिकको त बेहाल हुन्छ, सिङ्गो काठमाडौँको बेहाल हुन्छ। यसको तरिका बदल्नुहोस्, हामी सबैजना यसमा मद्दत गर्न तयार छौँ।
तपाईँले यत्रो कानुन रातारात ल्याउनु भएको छ, कानुनै बदलेर गर्न सक्नुहुन्छ, कानुन बदल्नु पनि पर्दैन, भएकै कानुनको प्रयोगबाट पनि तपाईँ 2 महिना 3 महिना सक्नुहुन्छ। होइन भने चाबेलका बासिन्दाहरू यहाँ आउनुभएको छ, उहाँहरू आज बन्छ कि भोलि बन्छ भनेर बस्नुभएको छ। विधिवत रूपमा बाटो बन्दै गर्दा पनि अर्को 2 वर्ष भनेको अर्को 2 बर्खा, यो बर्खा गयो, अब आउने सालको बर्खा जान्छ, अर्को बर्खा पनि चाबेलको अवस्था अहिलेको जस्तै हुन्छ। यसरी काम गरेर हामी कहाँ पुग्छौँ? यो केवल अहिले यो कुनै मन्त्रालय विशेषलाई उठाएको प्रश्न मात्र होइन। हामीले खालि हामी आजित के कुरामा भएको भने यत्रो मद्दत गर्दाखेरि जनप्रतिनिधि भएर हामीले यो सरकारलाई अप्ठ्यारो पार्ने काम मात्र गर्नु, हामीले मद्दत गर्नुपर्छ भनेर अड्डा धाउँदा धाउँदा बन्द कोठाभित्र बसेर छलफल गरेर हात जोडेर भन्दाखेरि यो अवस्था बनाइसकेपछि अब हामीसँग सडकमा आएर सङ्घर्ष गर्ने भन्दा केही पनि हाम्रो कुनै विकल्प छैन। जसले काठमाडौँको त्रिपुरेश्वरदेखि माथिसम्मको सडक बनाएको छैन, जसले नगरकोटको सडक बनाएको छैन, जसले जुन निर्माण व्यवसायको कारणले गर्दा काठमाडौँका सबै ठाउँको सडक अस्तव्यस्त छ, अहिले भर्खर हाम्रो कपनमा खानेपानीको सबै ठेक्का उसैले पायो। फेरि जसले चाहिँ शारदा कन्स्ट्रक्सन, जसले कुनै पनि हाम्रो निर्माण हाम्रो त्यहाँको काम गरेन, सैलुङ कन्स्ट्रक्सनले फेरि कपनभरिको खानेपानीको काम उसैले पाएको छ। हामीले पटक पटक भन्यौँ, तपाईँले यत्रो हामीले कारवाही गरेर भनेर दिएको निवेदन दिएकोलाई फेरि हाम्रो ठाउँमा चाहिँ सबै खानेपानीको कामको जिम्मा दिएर बसिसकेपछि त्यो काम कहिले हुन्छ? त्यो काम तपाईँहरू गर्न सक्नुहुन्न। हुँदा यति नभइसकेपछि संसदमा यो विषय लिएर जानुपर्छ भनेर संसदमा पनि मन्त्रीजीलाई प्रश्न लेखेर पठाएको मैले महिनौ भयो। संसदभित्र पनि सजिलो प्रश्नको उत्तर दिने, गाह्रो प्रश्न पर्दैन पर्ने, मेरो प्रश्न पालोमै चढ्दैन। यो प्रश्न दिएको मैले महिनौ भयो, यो संसदमा मात्र छलफल गर्न पाएको भए पनि कतिपय कुराहरूलाई हामीलाई कतिपय हामीले थाहा नपाएको कुरा थाहा हुन्थ्यो कि, तर होइन। हामीले उठाएका प्रश्न मैले उठाएँ, म हेरिरहेको छु। अघिल्लो पटक प्रश्न उठाएँ, अघिल्लो पटक सूचीमा आएन, यो पटक फेरि प्रश्न उठाएँ, यो पटक पनि सूचीमा आउँदैन। त्यो भएकोले गर्दा हामी बाध्य भएका छौँ। यो आज हामी कोही यहाँ उहाँले बोलाउँ, हामी कोहीसँग छलफल गर्न आएको होइन, हामी हाम्रो विरोध जनाउन आएको। यो विरोध आज यहाँ हाम्रो साङ्केतिक धरनाको कार्यक्रम हो। अब हामी तत्काल हामी के पनि भन्दैनौँ। हाम्रो सडक निर्माणको काम हामी यसलाई कारवाही गर त्यसलाई हामी धेरै भन्यौँ। अब हामी तपाईँले के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामीलाई हाम्रो सडक बन्नु पर्यो, हामीले तल काम देख्नु पर्यो। हामीले एक ठाउँ काम, एक काठमाडौँको कपनमा काम हुनुपर्छ भनेर हामीले अलिकति ठुलो स्वरले कुरा गऱ्यौँ भने त्रिपुरेश्वरको काम रोकिन्छ, त्रिपुरेश्वरको जनता उठ्यो भने कलङ्कीको काम रोकिन्छ। यस्तो अस्तव्यस्त बनाएर र यत्रो कुरा बदल्ने मौका पाउँदै गर्दा पनि नबदल्ने कुरा हाम्रो ठुलो आक्रोश छ। र यो तत्काल काम बनाउने कुरा सुरु भयो। आज साङ्केतिक धरना हो। म सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो आफ्नो ठाउँमा दुःख नदिउँ, तर अब आजबाट यो सुरु भयो। अब यो सडक सङ्घर्षको हाम्रो सडक बनाउनुको लागि सडकमा आएर सङ्घर्ष गर्ने भन्दा विकल्प नभइसकेपछि यो तत्काल हामीले केही कुरा हामीले देखेनौँ भने अब फेरि धरना कार्यक्रम हुन्छ। अबको धरना कार्यक्रम यहाँ हुँदैन, सिंहदरबारमा हुन्छ र मन्त्रालयभित्र मन्त्रीको ठाउँमा हुन्छ। र यहीँबाट म मन्त्रीजीलाई यहीँबाट म आग्रह गर्छु, तपाईँले कि आउनुहोस्, सडक बनाउने काम तत्काल सुरु गर्नुहोस्, होइन भनेदेखि भने हामी यहाँ सडकको अड्डामा आएर पनि धेरै दुःख दिनौँ। मन्त्रालय सिंहदरबारमा धरना गर्ने कार्यक्रम सिंहदरबारभित्र हुन्छ। म बाध्य भएर सांसद भएर भन्दैछु, हामीसँग कुनै हामी सडकमा गएर जनतालाई दुःख दिन चाहन्नौँ, तर हामीलाई यति दुःख दिएर मन्त्रीजी आरामले बस्न पाउनुहुन्न। हामी मन्त्रीजीको कार्यकक्षमा आएर त्यहाँभित्र आएर हाम्रो आफ्नो यहाँभित्रको नागरिकले पाएको दुःखको उपचार खोज्छौँ।